नेपाल वायु सेवा निगममा बालेन शैली, चर्चाभन्दा काममा विश्वास गर्ने अमृतमान श्रेष्ठको फ्लाइङ एक्सन। नेपाल वायु सेवा निगमको 5 दशक लामो इतिहासमा धेरै अनुहारहरू आएर गए। कतिले चर्चाको शिखर चुमे तर नतिजा शून्य छोडे, त कतिले आश्वासनका पहाड खडा गरे तर कार्यान्वयनको धरातल बिर्सिए। तर यति बेला निगमले एउटा यस्तो मौन सारथी पाएको छ जो चर्चाको घेराभन्दा टाढा रहेर कर्मको सुगन्ध छर्न रुचाउँछ। आखिर को हुन् ती पात्र जसले बालेन सरकारको रफ्तारको गियरलाई थप बढाइरहेका छन्? आजको प्राइम एनालाइसिसमा नेपाल वायु सेवा निगमका कार्यकारी सञ्चालक अमृतमान श्रेष्ठको इतिवृत्तान्त प्रस्तुत गर्नेछौँ। उनी हुन् अमृतमान श्रेष्ठ। 38 वर्ष नेपाल वायु सेवा निगमको नसा नसा बुझेर निर्देशक पदबाट अवकाश पाएका श्रेष्ठ यति बेला कार्यकारी निर्देशकको जिम्मेवारीमा छन्। 2082 मङ्सिर 2 गतेको मन्त्री परिषदको निर्णयले उनलाई निगमको बागडोर सुम्पिएपछि नेपाल वायु सेवा निगमले केवल एउटा नेतृत्व मात्र पाएन, एउटा स्पष्ट मास्टर प्लान र गति समेत प्राप्त गर्यो। तत्कालीन अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले सही ठाउँमा सही व्यक्ति छनौट गर्दाको परिणाम आज निगमको वित्तीय र सञ्चालन अवस्था बालेन गतिमा अघि बढिरहेको छ। अमृतमान श्रेष्ठले पदभार ग्रहण गर्दा निगमका सामु चुनौतीका चाङ थिए। इजरायलको आइएआईमा मर्मतका लागि पठाएको इन्जिन महिनौदेखि थन्किँदा निगमले दैनिक $17,000 करिब 22.5 लाख रुपैयाँ नोक्सानी बेहोरिरहेको थियो। वाइड बडीको इन्जिन भाडामा लिएर खर्चको भारी बोकिरहेको निगमलाई आर्थिक सङ्कटको ढिलबाट जोगाउँदै श्रेष्ठले आफ्नो कार्यकुशलता प्रदर्शन गरे। उनकै पहलमा इन्जिन समयमै नेपाल भित्रियो, जसले निगमको करोडौँ रुपैयाँ बचत मात्र गरेन, निगमको साख समेत जोगायो।
निगमलाई केही गर्नुपर्छ, निगमलाई बचाउनुपर्छ, निगमको सामान फिर्ता ल्याउनुपर्छ भन्ने मेरो मनमा, किनभने म त यहीँको स्टाफ, त्यस कारण निगमलाई हामीले नहिले अब कसले हेर्छ भन्ने त्यो मनमा आएर मैले सामान्यज्यू म निगमको इन्जिन म ल्याउँछु भनेर उहाँलाई भने। भनेपछि उहाँहरूले सबैले ल तपाईँले ल्याउनु सक्नुहुन्छ भने ल्याउनुहोस्, तपाईँ नै कार्यकारी प्रमुख भएर काम गर्नुहोस् भनेर उहाँले दिनुभयो मलाई। र त्यही अनुसार मैले मङ्सिरको 4 गते, जुन 82 साल मङ्सिरको 4 गते 2 गतेको डिसिसनबाट मलाई कार्यकारी सञ्चालकमा नियुक्ति गराउनु भयो र म यहाँ 4 गते हाजिर भएर आएँ। र अब आइसकेपछि अब के गर्नु त, मेरो सुरुको काम भनेको त्यहाँ इजरायलमा रहेको इन्जिनलाई ल्याउनु हो, होइन? किनभने ठन्किरहेको त्यत्रो वर्ष ठन्किरहेको यो गाँठो कसले फुकाउँछ त भन्दाखेरि अब त्यही गाँठो फुकाउनलाई खास म आएको यहाँ, होइन? गर्नु त धेरै छ यहाँ, तर मेन समस्या त्यो बेला चाहिँ नि इन्जिनको थियो। र त्यो इन्जिनको ल्याउनुलाई चाहिँ नि मैले यहाँ के के गर्नुपर्छ सबै डकुमेन्टेसनहरू गर्नलाई मैले 4 गते चिठी लिएर बेलुका साँझ, होइन, आएर चाहिँ नि सबै यो इन्भोइसहरूमा गर्नुपर्ने काम, होइन, अब कुनै टोक लाउनु पर्ने काम, यो सबै कामहरू चाहिँ नि मैले 4 गते सिध्याएँ बेलुकै। तर मैले चाहिँ यो एक हप्तामा गर्छु भनेको काम मैले एकै दिनमा गरेँ, होइन? त्यो गरेपछि अनि बल्ल अनि त्यो, किनभने त्यो बेला इजरायलकोसँग हाम्रो सम्बन्ध बिग्रेको थियो। किन बिग्रियो भन्दाखेरि नेपालको एयरलाइन्सले इन्जिन चाहिँ त्यहाँ बनाउन लग्यो, तर हामीले उसैको इन्जिन भाडामा लियो, तर त्यो भाडामा लिएको इन्जिनको भाडै नतिरेको रहेछ। भन्ने आइएआईलाई भाडामा लिएको इन्जिनको त भाडा तिर्नु पऱ्यो, त्यो पनि नतिरेको अवस्थाले सम्बन्ध बिग्रिँदा बिग्रिँदा यो नोभेम्बरदेखि जहाजै ग्राउन्डेड हुनेसम्म अवस्था थियो।
आइएआईले
इजरायलले चाहिँ नि एग्रिमेन्टै टर्मिनेट गर्ने भनेको हुनाले त्यो अवस्था भएको कारणले गर्दाखेरि यो गाँठो फुकाउन चाहिँ मैले प्रयास गरेकै हो र गरेर पनि देखाइदिएँ र अहिले आएर इन्जिन चाहिँ आइसकेको अवस्था छ।
विगतमा जहाज ग्राउन्डेड हुनु नियति जस्तै बनेको निगममा अहिले चारवटै अन्तर्राष्ट्रिय जहाजहरू नियमित आकाशमा छन्।
श्रेष्ठको आगमनसँगै उडान सङ्ख्यामा ब्रेक थ्रु भएको छ। काठमाडौँ दिल्ली काठमाडौँ साताको 7 उडानलाई बढाएर 10 पुर्याइएको छ। काठमाडौँ जापान काठमाडौँ साताको 3 उडानबाट 4 उडान पुर्याइएको छ। हाल 11वटा देशमा उडान भर्दै निगमले आफ्नो अन्तर्राष्ट्रिय उपस्थितिलाई मजबुत बनाएको छ। यति मात्र होइन, अबको 2 वर्षभित्र 6वटा नयाँ जहाज भित्राउने लक्ष्यसहित श्रेष्ठ अघि बढेका छन्। 35वटा विभिन्न कार्यदल कमिटी मार्फत रिजल्ट बेस काम गर्ने उनको शैलीले कर्मचारीहरूमा पनि नयाँ ऊर्जा सञ्चार थपिरहेको छ यति बेला।
6वटा जहाज चाहिँ हामी 2 वर्षमा थप्ने प्लान छ। र मैले जहाज थप्ने कुरा विषयमा यो सानो जहाज होइन अनि ठुलो जहाज इन्टरनेसनललाई र डोमेस्टिकलाई छुट्टी जहाज चाहिँ यति चाहिन्छ भनेर मैले मन्त्रालयमा यो बजेट तथा कार्यनीतिमा राख्नलाई मैले पठाइसकेको छु, जहाज चाहिन्छ भनेर। अब यो जहाज चाहिँ नि या लिजमा जहाज सकेसम्म खरिद गर्ने र लिज पर्चेज भन्छ त्यसलाई होइन, र सकेन भने हामी लिज चाहिँ गर्नै पर्छ। अब जहाँसम्म यो सरकारको कुरा गर्नुभयो तपाईँले, यो सरकारले आइसकेपछि धेरै काम भएको छ। जस्तो तपाईँ दिल्लीको फ्लाइट हाम्रो पहिला 7वटा थियो, अब अहिले 10वटा भयो होइन, त्यसले रेभिन्यू पनि बढाएको छ। अनि यो सरकार आइसकेपछि अब हामीले जापानको फ्लाइट पनि एउटा थपेँ होइन, त्यो जापानको फ्लाइट एउटा थपेपछि हामीलाई त्यसको रेभिन्यू पनि हाम्रो 4.5 करोड छ एउटा फ्लाइटमा, अहिले हाम्रो सेल्स एउटा फ्लाइटमा 4.5 करोड होइन। त्यसपछि अब यो सरकार आइसकेपछि अब हामीले यो सरकारले हामीलाई धेरै सहयोग गर्छ भन्ने मैले यो जहाज किन्नमा म आशावादी छु र गर्नु पनि हुन्छ होला सहयोग होइन, किनभने यो त नेपालकै सम्पत्ति हो, नेपाल सरकारकै हो यो अफिस पनि। र यो जुन चाहिँ यो के भन्छ जहाज चाहिँ नि अब नआएसम्म लिज पर्चेज गर्ने, आयो भने त लिज पर्चेज गर्ने, आएन भने हामी लिज वेट लिजमा जान्छौँ। र यो सरकार आइसकेपछि अब अस्ति हामी भनौँ न, अब यो जुन इरान र अमेरिकाको वारले गर्दाखेरि हाम्रो गल्फ कन्ट्रीहरूमा हेर्नुहोस् कति नेपालीहरूलाई हामीले ल्यायौँ होइन। अब परराष्ट्र मन्त्रालयबाट पनि कति हामीलाई रिक्वेस्ट पठाउनु भयो, यो नेपालीहरू फँसेका ठाउँबाट हामीले ल्याउनु पर्यो नेपाल भनेर, त्यो पनि हामीले ल्यायौँ होइन। त्यस कारण सरकारले त अहिले धेरै हामीलाई सपोर्ट गर्नु नै भएको छ, पछिसम्म पनि गर्नुहुन्छ होइन, त्यस्तो दबाब पनि छैन। अहिले एकदम काम चाहिँ स्पिडमा गर्नुपर्छ भन्ने यो सरकारको हो, तर त्यो गर्नै पर्छ सबैले, किनभने पहिलादेखि बेठिटी भएका चिजहरू छ। मैले पनि अहिले सरकारको जुन छ त्यो धारणा छ त्यही ट्र्याकबाट म काम गरिरहेको छु। हाम्रो सबै टिमहरूले पनि त्यही लाइनमा काम गरिरहेको अवस्था छ अहिले।
श्रेष्ठको नजर केवल अन्तर्राष्ट्रिय उडानमा मात्र छैन, दुर्गमका नागरिकको आँसु पुस्न उनी उत्तिकै सक्रिय छन्। नेपालगञ्जलाई बेस बनाएर सुर्खेतबाट मुगु, बाजुरा, जुम्ला र डोल्पा जस्ता विकट जिल्लाहरूमा नियमित उडानको सुरुवात भएको छ। अन्तर्राष्ट्रिय उडानतर्फ आगामी दिनमा बङ्गलादेशको ढाका, ओमानको मस्कट र दक्षिण कोरियाको सिओलमा सिधा उडान भर्ने तयारीले निगमलाई व्यावसायिक रूपमा थप उचाइमा पुर्याउने निश्चित छ।
मेरो फोकस भनेको अरूभन्दा पनि हामीसँग भएका 4वटा जहाज होइन कसरी सञ्चालन गर्ने र डेली सञ्चालन गर्ने काम मेन सिओको हो। खास सिओको काम हुनुपर्ने भनेको त्यो अरू प्रशासनिक काम भनेको त डाइरेक्टले गर्छ। सिओको काम भनेको मतलब आफ्ना भएका जहाजहरूलाई सब फुल फ्लेजमा उडाउने र ग्राउन्डेड हुन नदिने नै मेन उसको कारण हुन्छ। त्यस कारण मेरो भनाइ त्यही हो। त्यस कारण मैले त्यही अनुसारले काम गरेँ र म आउँदाखेरि जहाज अहिलेसम्म ग्राउन्डेड छैन, 4वटा जहाज चलिरहेछ। र मेरो अब यो लोनको कुरा गर्नुभयो तपाईँले, लोन पनि अब हामीसँग छ। अब 45 अरब लोन हामीसँग हाम्रो हिसाबमा खातामा हिसाबमा छ, तर हाम्रो फाइनेन्स डेको रेकर्ड अनुसार तर 52 अरब चाहिँ नि यो सञ्चय कोष र लगानी कोषको हिसाबले 52 अरब छ भन्ने चाहिँ उनीहरूको हिसाब छ। तर बिचमा जुन यो 7 अरबको डिफ्रेन्स छ त्यो रिकन्साइल गर्नै बाँकी छ। त्यो रिकन्साइल गर्नलाई मैले एउटा टास्क फोर्स गठन गरिदिएको छु। सिआइटी र हाम्रा कर्मचारी र सञ्चय कोष र हाम्रो कर्मचारीहरूको एउटा टिम बनाइदिएको छु। त्यो टिमले अहिले कार्य गरिरहेको छ। र जुन 7 अरब डिफ्रेन्स भन्नाले जस्तो अब कुनै डिफल्टको लागि पेनलाइज गरेको होइन, यस्तो पेनाल्टीहरू भनौँ न, त्यो पेनाल्टीहरू उनीहरूले जोड्यो, हामीले पेनाल्टीहरूलाई चाहिँ नि नजोडिकन गऱ्यो होला, त्यस कारणले गर्दाखेरि यो बढेको होला। त्यो रिकन्साइल गरेर रिपोर्ट आएपछि त्यो थाहा हुन्छ। त्यस कारण हामीसँग अहिले 52 अरबको अहिले यो लोन छ। अब त्यो लोन छ, अब कसरी चलाउने त अगाडि भन्दाखेरि यो लोन भए तापनि यो किनभने लोन भन्ने चिज मान्छेले भन्छ नि, व्यापारीहरूले के गर्छ भन्दाखेरि लोनलाई लोन भन्दैन, उनीहरूको इन्भेस्ट भन्छ क्या होइन। किनभने अब हामीले एउटा घर किन्यो, घरमा खर्च भयो भनेर भन्ने, त्यो त एउटा इन्भेस्ट हो नि, भोलि त्यसको प्राइस बढी जान्छ भने जस्तै यो 52 अरब भन्ने चिज पनि हामीले यो त खास इन्ट्रेस्ट क्यापिटलाइज भएर यो 52 अरब पुग्यो, नत्र खास मेन ओरिजिनल्ली यसको लोनको दायित्व भनेको 34 अरब हो, जुन 4वटा जहाज किन्दाखेरिको। अब यो लोन चाहिँ नि तिर्न नसकिने पनि होइन, तिर्न सकिन्छ, तर त्यसको लागि हामी सफ्ट लोन लिनु चाहिँ पर्छ।
विगतमा आसेपासे भर्ती केन्द्रको ठप्पा लागेको निगमलाई श्रेष्ठले एयर इन्डिया मोडलमा रूपान्तरण गर्ने आँट गरेका छन्। 52 अर्बको ऋणको भारी बोकेको संस्थालाई सफ्ट लोन व्यवस्थापन मार्फत वित्तीय सन्तुलनमा ल्याउने उनको तयारी तारिफ योग्य छ। IT निर्देशकको अनुभव समेत सँगालेका श्रेष्ठले निगमलाई प्रवृत्तिमैत्री बनाउँदै पारदर्शिता कायम गर्न कुनै कसुर बाँकी नराख्ने बाचा गरेका छन्।
म आउने बित्तिकै मैले के भने मिटिङमा, एक्जिक्युटिभ मिटिङमा सबै पुँजीगत क्यापिटल खरिद चाहिँ नि मैले रोक्ने, जस्तो भनौँ न खर्च कम गर्नु पर्यो, किनभने खर्च त घटाउनु पर्यो होइन। त्यसपछि मैले सबै क्यापिटल आइटम नकिन्नलाई मैले भने, किनभने क्यापिटल आइटम किन किन्नु अहिले, हामी पुरानो ल्यापटपै चलाउँ, पुरानो फर्निचर नै चलाउँ, किन नयाँ चाहियो होइन। पहिला त निगमको लोन चाहिँ चुक्ता हुनु पर्यो कि, त्यो कारणले गर्दाखेरि म आउने बित्तिकै त्यो क्यापिटल बजेट सबलाई मैले फ्रिज गरिदिएँ, भनेपछि त्यसबाट खर्च रोक्यो। त्यसपछि अर्को प्रशासनिक खर्च भनेको जुन डे टु डे खर्च हुनेमा छ, त्यसमा पनि मैले कन्ट्रोल गर भनेर सबै हाम्रो म्यानेजमेन्टका टिमहरूलाई मैले निर्देशन दिइसकेको अवस्था छ। म जुन चाहिँ त्यो आउने बित्तिकै खर्च घटाउने कुरामा त्यो अब जहाँसम्म तपाईँले यो करारमा कर्मचारी लिनेहरू कुरा भनौँ डेली वेजमा होइन, अब त्यो आवश्यकता अनुसार लिएको हो र अनावश्यक ठाउँमा हामीले कर्मचारी झिकिसके पनि सकेको छ, अनावश्यक ठाउँमा हामीले झिकेको छ। तर जुन जुन ठाउँमा अब भनौँ न चाहिने ठाउँ हो भने राख्नै पर्यो, अब नचाहिने ठाउँ भने झिक्नै पर्यो भन्ने त्यो कारणले मैले नचाहिने ठाउँमा भएका स्टाफहरूलाई अहिले निकालिसकेको अवस्था छ र अहिले चाहिने चाहिने ठाउँमा मात्र हामीले स्टाफहरू राखेका छौँ र अहिले नयाँ स्टाफ हामीले केही पनि कोही पनि हामीले थपेका छैनौँ। अहिले मेरो पालोमा दुई चारजना बाहेक जुन अत्यावश्यक छ तिनीहरूलाई थपेछ, अरू थपेको छैन। म धेरै बोल्नुभन्दा काममा फोकस गर्ने मान्छे भयो होइन, त्यस कारणले म लो प्रोफाइलमा बस्छु, तर काम चाहिँ अब हाई प्रोफाइलको गर्छु भनौँ न। काम जेसुकै भए पनि एउटा कामै हो, तल्लो तहको काम पनि माथिल्लो तहको काम पनि कामै हो होइन, काम हाम्रो धर्म हो। त्यस कारणले मलाई चाहिँ नि अब भन्छ मेरो साथीहरू, मेरो अब डाइरेक्टरहरूले पनि भन्नुहुन्छ, तपाईँले काम त गर्नुभयो तर एक्सपोज भएन, बाहिर कुनै चर्चा हुँदैन, किन गर्नु पर्यो, काम देखिहाल्छ भन्ने एउटा मेरो त्यो हो। तर आफूले गरेको काम म यो गरेँ भन्ने मेरो चाहिँ नि अलिकति त्यो चिजमा मेरो बानी छैन भनौँ न। अब पोजिटिभ कामहरू धेरै भएको छ, उपलब्धिमूलक काम धेरै भएको छ, निगमलाई सुधार्न सकिने भन्ने मेरो प्लान पनि छ, भिजन पनि छ होइन। मैले एउटा भिजनै लिएर आएको हो। त्यस कारणले गर्दाखेरि निगमलाई बेतिथिबाट बचाउने र त्यसलाई ट्र्याकमा ल्याउने, सिस्टम एउटा बसाल्ने, अनुशासन गराउने र त्यसपछि जुन अहिले व्यवस्थापनको सुधारहरू छ त्यो सुधारहरू अलिअलि भइरहेछ। तपाईँ हेर्नुहोस्, अहिले रेभिन्यूको कुरा गर्नुहुन्छ भने म आइसकेपछि, यो सरकार आइसकेपछि भनौँ, यो रेभिन्यूले 8.5% रेभिन्यू बढेछ। मैले रिजर्भेसनमा कन्ट्रोल गरेँ, त्यो देखिँदैन, कसैलाई एक्सपोज भएन, त्यो थाहा भएन। तर रिजर्भेसनमा मैले कन्ट्रोल गरिसकेपछि एउटा अटोमेसन जस्तो भयो कि पहिला जति भइरहेको थियो त्यसलाई मैले टोटल्ली बन्द गरिसकेपछि रेभिन्यू 8.5%ले बढ्यो भनेको त्यो त अरबमा जान्छ। त्यसपछि मैले त्यो रेभिन्यू अटोमेसन पछि अर्को मैले धेरै प्लानहरू कमिटी गठन गरेको छु। 35वटा कमिटी छ। मैले अहिले आइसकेपछि यो 4 महिनाको दौरानमा मैले 35वटा कमिटी गठन गरेको छु। त्यो कमिटीमध्ये यो जस्तो जहाज लिनेदेखि लिएर होइन, कोरियाहरू चलाउनेदेखि लिएर ओमान ढाकाहरू चलाउने, फ्लाइट फ्रिक्वेन्सी बढाउने। पहिला हाम्रो दिल्लीमा हप्तामा कति 21वटा फ्लाइट थियो, अहिले हाम्रो हप्तामा 7वटा थियो। म अलि यो सरकार आइसकेपछि यो 3वटा फ्लाइट थपेर 10वटा फ्लाइट भयो हप्ताको। भने त्यो चिजलाई फेरि म पुरै पुरानै उसमा चाहिँ ल्याउनलाई, फ्रिक्वेन्सी बढाउनलाई म लागि परिरहेको छु। त्यसपछि मैले फेरि यो इयुबाट लिस्ट हटाउने बित्तिकै हामी युरोपतिर जान्छौँ पछि होइन, त जहाज थपेपछि त हामी पक्कै युरोप जान्छौँ। अब युरोप जानलाई हामी इयुको ब्ल्याक लिस्टबाट हट्नलाई पनि हामी क्यानसँग सहकार्य गर्दैछौँ। त्यो पनि सायद चाँडै हट्छ होला जहाँसम्म लाग्छ मलाई। त्यस कारणले अब त्यो लो प्रोफाइलमा बसेर काम गर्ने हुनाले मेरो कामको चर्चा कम बाहिर छ, त्यो पक्कै हो। अब तपाईँको मिडिया साथीहरूले अलिकति आज मलाई इन्टरभ्यू लिनलाई बोलाउनु भयो, त्यसको लागि धन्यवाद।
अमृतमान श्रेष्ठको कामको गतिलाई वर्तमान सरकारको हस्तक्षेपमुक्त नीतिले ठूलो भूमिका खेलेको छ। काम र अनुभवले पाका तर प्रचारबाट टाढा बस्न रुचाउने अमृतमान श्रेष्ठले 5 महिनामै प्रमाणित गरिदिएका छन् कि यदि नेतृत्वमा इमान्दारिता र भिजन छ भने ढुङ्गामा पनि फुल फुलाउन सकिन्छ। निगमलाई नाफामुखी र भरपर्दो संस्था बनाउने उनको यो यात्रामा प्राप्त भइरहेको वाइवाईले आम नेपालीमा पनि एउटा आशा जगाएको छ। सही मान्छेले सही ठाउँमा जिम्मेवारी पाउँदा कसरी काम तीव्र र सम्पन्न हुन्छ भन्ने उदाहरण वर्तमान समयमा नेपाल वायुसेवा निगममा देखिएको छ।